आज तपाईहरुलाई म यहाँको अफ सिजनको बारेमा हल्का फुल्का कुरा गर्न जाँदै, मलाई पनि यसो बाहिर निस्केर फ्रेस हुन मन लाग्यो, त्यही भएर म बाहिर पनि एकछिन निस्क्यौँ अनि यो अफ सिजनको बारेमा पनि तपाईहरुलाई यसो 5-10 मिनटको भिडियो बनाइदिउँ भन्ने सोचले बाहिर निस्केको छु। देख्न सक्नुहुन्छ म चाहिँ पुरा सेफ्टीको साथ आएको छु, किनकि म अस्ति बाहिर आउँदाखेरि चाहिँ मेरो हात पुरै छिटाएर रातो न पिरो भएको थियो मेरो हात चाहिँ। तपाईँहरू यो ठाउँमा पऱ्यो भने तपाईँहरूलाई काम हुने भनेको 4 महिना हो। यस्तो खतरा खतरा होटलहरू सब बन्द, सिजनमा मात्रै चल्ने हो कि के हो भन्ने कुरो सबै कुरा बुझेर आउनु होला। पैसा त मालामाल हुन्छ यो ठाउँमा। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज चट्टापारामा यता बाहिरतिर आइसकेको छु साथीहरू। हेर्न सक्नुहुन्छ बाहिरको नजारा यस्तो छ, एकदम चिसो मौसम छ, अँध्यारो मौसम छ, हावा लागिरहेछ है, चिसो लागिरहेछ। तैपनि म चाहिँ यसो बाहिरतिर निस्केर आइसकेको छु। आज तपाईँहरूलाई म यहाँको अफ सिजनको बारेमा हल्का फुल्का कुरा गर्न जाँदैछु साथीहरू। मलाई पनि यसो बाहिर निस्केर फ्रेस हुन मन लाग्यो, त्यही भएर म बाहिर पनि एकछिन निस्क्यौँ अनि यो अफ सिजनको बारेमा पनि तपाईँहरूलाई यसो 5-10 मिनटको भिडियो बनाइदिउँ भन्ने सोचले बाहिर निस्केको छु साथीहरू। म चाहिँ यस्तो चिसो जाडो खपेर भए पनि बाहिर आएको छु भिडियो बनाउनको लागि। देख्न सक्नुहुन्छ म चाहिँ पुरा सेफ्टीको साथ आएको छु, किनकि जाडो हुन्छ नि त। यो पन्जा चाहिँ नेपाली ब्रान्ड हो, किनकि म अस्ति बाहिर आउँदाखेरि चाहिँ मेरो हात पुरै छिटाएर रातो न पिरो भएको थियो मेरो हात चाहिँ, त्यही भएर म आज पन्जा लगाएर आएको छु साथीहरू। यदि तपाईँहरू पनि नेपालदेखि रोमानिया आउँदै हुनुहुन्छ भने टोपी, पन्जा, यस्तो यस्तो पन्जाहरू ल्याउन चाहिँ नबिर्सिनु होला। सकेसम्म वाटरप्रुफ पन्जा ल्याउनु होला यदि तपाईँहरू बाहिरको काम हुन्छ भने। अब मेरो चाहिँ अब बाहिर निस्किँदाखेरि मात्रै बाहिर हो, नत्र त भित्रभित्रै काम हुन्छ। त्यही भएर मेरो चाहिँ यस्तो छ। यो पन्जाले 6 वर्ष भइसक्यो साथीहरू, 6 वर्षसम्म अझै पनि छ है। यसलाई अब यो यसमा औँलामा चिसो लाग्यो भने यो टुप्पोले ढाक्यो भने हो। यो पन्जा त अब सबैलाई थाहा नै होला, नेपालमा पाउने पन्जा हो होइन। त्यही छ साथीहरू, तपाईँहरू आउने बेलामा आज भोलि नै आउँदैछ भने एकदम तातो तातो लुगा, पन्जा, जुत्ता, मोजाहरू चाहिँ तातो तातो वाटरप्रुफ कपडाहरू सकेसम्म ल्याउनु होला, नत्र लास्टै चिसो छ साथीहरू। भन्न चाहे टोपी पनि मैले ल्याएको छु, यहाँ झोलामा छ टोपी चाहिँ, तर अहिले त्यति चिसो छैन रहेछ भनेर टोपी चाहिँ लगाएको छैन साथीहरू, पन्जा मात्रै लगाएको छु, किनकि हातमा चिसो हुन्छ नि त। त्यही भएर टोपी, पन्जा, जुत्ता, मोजा, ज्याकेट चाहिँ एकदम अनिवार्य चाहिन्छ यो ठाउँमा। लगभग 2-2 3 दिन जोर चाहिँ लिएरै आउँदा हुन्छ। अब 2 जोरसम्म लिएर आए पनि अब एक जोर लाउँदा एक जोर धुने, एक जोर लाउँदा एक जोर धुने, पालै पालो लाउन पनि मिल्यो। नभए 3 जोर जति ल्याउँदा नि केही फरक पर्दैन, त्यस्तो तरिकाले ल्याउनु होला। आज चाहिँ म तपाईँहरूलाई यहाँको अफ सिजनको बारेमा कुरा गर्छु भनेर निस्केको छु साथीहरू। अफ सिजन त्यही हो, यहाँ आजभोलि सबै अफ सिजन हेर्नु न, यहाँ केही छैन, केही एउटा कुकुर सुद्धा हिँड्दैन यतातिर आजभोलि, फटाफुट्ट गाडीहरू आउँछ है। त्यस्तो छ, देख्न सक्नुहुन्छ। यो सबै होटलहरू अब कन्स्ट्रक्सन चलिरहेछ। यो माथिको बिल्डिङ पनि अझै एक तला माथि थप्दै रहेछ। आजभोलि चाहिँ यहाँ के के अब मर्मत गर्नुपर्ने, रिपेयर गर्नुपर्ने आजभोलि गर्ने हो क्या जाडो मौसममा हो। त्यही भएर तपाईँहरू पनि कन्स्ट्रक्सन लाइनमा आउँदै हुनुहुन्छ भने चाहिँ यस्तो यस्तो बिल्डिङहरू अब भत्काउने हुन्छ कि बिल्डिङहरू थप्नुपर्ने हुन्छ कि त्यस्तो त्यस्तो कामहरू गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँहरूलाई चाहिँ कन्स्ट्रक्सनमा आउने साथीहरूले चाहिँ एकदम तातो तातो लुगाहरू ल्याउनहरू चाहिँ एकदम जरुरी छ क्या। त्यही छ साथीहरू। आज अफ सिजनको बारेमा कुरा गर्नु पर्दाखेरि यो होटलहरू सबै यहाँ कोस्तान्दामा भएको होटलहरू चाहिँ सबै बन्द छ है। अफ सिजन भन्नाले यो कोस्तानसम्म मात्रै अफ सिजन हो साथीहरू, फेरि अरू ठाउँ अफ सिजन हुँदैन है। अफ सिजन भन्नाले फेरि तपाईँहरूले सोच्नु होला कि रोमानिया पुरै अफ सिजन हुन्छ होला विन्टरमा चाहिँ भन्ने नसोच।
नसोच्नु होला, किनकि यहाँ कोस्तान्दा ब्ल्याक सीमा मात्रै हो अफ सिजन लाग्ने भनेको, नत्र अरू अरू यो कोस्तान्दा बाहेक अरू सिटीहरूमा चाहिँ पुरै सिजनै चल्छ भनौँ न, 12 महिना सिजन हो। अफ सिजन भनेको यहाँ कोस्तान्दामा मात्रै हो साथीहरू। यदि तपाईँहरू मसँग अस्ति भेटेको थियो, भर्खर आएको 4-5 महिना भयो, ए 4 महिना भयो। हामी चाहिँ 4 महिनापछि चाहिँ समर पनि सक्यो। समर सकिसकेपछि चाहिँ हामीलाई चाहिँ 2 महिना जति त्यत्तिकै सुतायो, अनि अर्को काम पनि लागेन, अनि अर्को काममा जान्छु भन्दा नि पठाएन भन्ने कुराहरू गरिरहेको थियो। 2-3 जना भाइहरू रहेछ काम गरिरहेको होइन। त्यस्तो हुन्छ यहाँ कोस्तान्दामा आएको जतिलाई चाहिँ अलिक समस्या पर्छ क्या। कोस्तान्दामा यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने अलिक सोचेर मात्रै आउनु होला, नत्र तपाईँहरूलाई समर भनेको यहाँ ठ्याक्कै 4 महिना मात्रै चल्छ है। 4 महिना चलिसकेपछि तपाईँहरूलाई बन्द हुन्छ यो होटलहरू सबै बन्द हुन्छ। मैले देखाइहालेँ तपाईँहरूलाई, यो होटलहरू सबै बन्द हुन्छ। हेर्नु त, केही छैन यतिखेर अहिले, सरौ मुसो हिँड्दैन। त्यही भएर तपाईँहरू यो ठाउँमा पऱ्यो भने तपाईँहरूलाई काम हुने भनेको 4 महिना हो। 4 महिना पछि त अब तपाईँहरूलाई अर्को काम दिएन भने तपाईँहरू सुत्नु बाहेक अरू उपाय नै छैन क्या। त्यही भएर अस्ति त्यो भेटेको भाइहरूले पनि समर सकेर 2 महिना त्यत्तिकै सुत्यो त न स्यालेरी पनि दिनु, यताउता कुरा गरिरहनु भएको थियो। अब त्यस्तो त्यस्तो समस्या पर्छ तपाईँहरूलाई। यो अफ सिजन भनेको चाहिँ यो हो साथीहरू, यो ठाउँमा अफ सिजन हुन्छ, विन्टरमा यो कोस्तान्दामा अफ सिजन हुन्छ साथीहरू। त्यही भन्नको लागि आएको हो तपाईँहरूलाई आज मैले है। यदि तपाईँहरू नेपालदेखि रोमानियामा कोस्तान्दा सिटी भन्ने ठाउँमा पऱ्यो भने यो ठाउँमा चाहिँ एकदम सोचेर मात्रै आउनु होला कि तपाईँहरूको होटल चाहिँ 12 महिना चल्नु पऱ्यो होइन। यदि 12 महिना चलेन भने तपाईँहरूले चाहिँ लास्टै गाह्रो हुन्छ। हेर्नु न, यस्तो खतरा खतरा होटलहरू सब बन्द छ। जति कमाउनु छ यिनीहरूले 4 महिनाभित्रमा कमाइसक्यो यो होटलहरूले, करोडौँ करोड कमाइसक्यो। यो सिजन चाहिँ यहाँ किन लाग्छ भने यो यहाँ समुद्र छ नि त, ब्ल्याक सी हो, त्यहाँ समुद्रमा चाहिँ स्विमिङ गर्न आउँछ क्या 4 महिनासम्म मान्छेहरू। ए समरभरि त किरासरी हुन्छ यहाँ, यो ठाउँमा किरासरी छ नि। 4 महिनामा जति कमायो कमायो, त्यसपछि फेरि बाँकी 8 महिना त यहाँ बन्द भएर बस्ने हो। त्यस्तो छ साथीहरू। त्यही हो, तपाईँहरू कोस्तान्दा सिटीमा हो भनेर तपाईँहरूको काम हो भने बुझेर आउनु होला। फेरि यहाँ कोस्तान्दा सिटीमा अलिअलि त होटेलहरू कुनै कुनै त खुल्ला हुन्छ, जस्तै मेरो होटेल भयो एउटा 12 महिना चल्छ होइन, अनि अरू अरू होटेल पनि एउटा दुईवटा फटाफुटा 12 महिना चल्छ, सबै बन्द हुन्छ भन्ने होइन। त्यही भएर तपाईँहरू रोमानियामा कोस्तान्दामा आउँदै हो भने चाहिँ हाम्रो होटेल चाहिँ अब सिजनमा मात्रै चल्ने हो कि अफ सिजनमा मात्रै, सिजनमा मात्रै चल्ने हो कि के हो भन्ने कुरो सबै कुरा बुझेर आउनु होला। यदि समरमा मात्रै चल्ने हो भने तपाईँहरूले कि अब समरभरि यता काम लाउने, त्यही भएर राम्रोसँग बुझेर आउनु होला साथीहरू। फेरि अब यदि राम्रो साहु पऱ्यो भने फेरि समरभरिमा चाहिँ राम्रो पैसा कमाउँछ यो ठाउँमा, फेरि नकमाउने होइन। काम पनि दह्रो पेल्नुपर्छ, स्यालेरी पनि दह्रो पेलाएरै दिन्छ साहु राम्रो पऱ्यो भने। त्यही छ साथीहरू, पुरै बाटोहरू सबै हिलो छ यार, बेहाल छ हौ साथीहरू। हैट, साह्रै चिसो। त्यही छ साथीहरू आजको अफ सिजनको अपडेट है। तपाईँहरूलाई यसो मैले यो ठाउँको भिडियोहरू समरमा पनि बनाएको थियो क्या, समरमा चाहिँ अब धेरै मान्छे हुन्छ होइन, त्यही भएर कस्तो आयो। त्यही भएर विन्टरको नजारा पनि अनि अफ सिजन लागेको नजारा पनि तपाईँहरूलाई देखाइदिउँ भनेर बाहिर आएको छु। अब पक्कै पनि तपाईँहरूले यो भिडियोलाई पुरा हेर्नुभयो भने सबै कुरा थाहा भयो होला है। यतातिर सबै कन्स्ट्रक्सन चल्दैछ। यो होटल चाहिँ अब पिज्जा मात्रै पिज्जा बनाउने होटल हो, यो अब सबै बन्द छ।
समरमा त यिनीहरू त आमामा यस्तो चल्छ यो होटलहरू, पैसा त मालामाल हुन्छ यो ठाउँमा समरमा, विन्टरमा छैन, थन्काएर बस्नुपर्छ। त्यही हो साथीहरू, विन्टरको अपडेट भनिहाल्यो, अफ सिजनको अपडेट भनिहाल्यो। त्यही छ आजको लागि यति नै साथीहरू। जाडो भयो है, धेरै कुराकानी के गरौँ, फेरि भेटौँला अर्को भिडियोमा। अझै यो नि केही जान्न बुझ्न चाहेको कुराहरू छ भने कमेन्ट गर्नुहोला, लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला, सब्सक्राइब पनि गरेर जोडिनु होला है। यदि तपाईँहरूको आफन्तहरू कोही रोमानियामा आउँदै हुनुहुन्छ भने उहाँहरूसम्म पनि सेयर गरिदिनु होला, किनकि उहाँहरूलाई फेरि यो कोस्तान्ता सिटीतिर उहाँहरू पनि पर्नुभयो भने उहाँहरूलाई पनि थाहा हुन्छ नि त, कोस्तान्ता सिटीमा चाहिँ यस्तो यस्तो हुँदो रहेछ है, अफ सिजन लाग्दो रहेछ भन्ने विषयमा। त्यही छ साथीहरू, आजको लागि यति नै, छुट्टिन चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा है त। Bye bye.